हेलो गाइज, गुड आफ्टरनुन, सबैलाई नमस्कार। चाहिँ बोराबाट
हामी हो भाइ।
यो चाहिँ हाम्रो ठिकै छ, तपाईँलाई नाउँ पनि डुङ्गा। अहिले चाहिँ यहाँ पानी रोकेर हामी चाहिँ। हेलो गाइज, गुड आफ्टरनुन, सबैलाई नमस्कार। तपाईँलाई मेरो युट्युब च्यानलमा welcome छ। सो आज चाहिँ हामी धरानबाट चाहिँ यहाँ सुनकोशी नदीको चाहिँ बोराबाट भन्ने ठाउँमा आएको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ पछाडिको भ्यू। सो अब चाहिँ हामी सबैजनाले टिकट काट्नु गइरहेको छौँ। सो 250 भनिरहेको छ एकजनाको। सो अहिले हामी चाहिँ सबैजना चाहिँ टिकट लिनको लागि जाँदैछौँ काउन्टरतिर। तपाईँहरूले देख्न सक्नुहुन्छ है यहाँको भ्यू। हल्का आज चाहिँ सनी डे छ। सो हामीलाई चाहिँ यहाँ बोर्डले चाहिँ 3 चक्कर घुमाउने अरे। सो पैसा चाहिँ पर 250 भनिरहेछ। तपाईँहरूले देख्न सक्छ यहाँ काउन्टर। सो रमाइलो रहेछ। हामी पनि धरानबाट सबैजना आज चाहिँ दाजुभाइ फ्यामिली मिलेर आज आएको छौँ बाइकबाट। पुरा आउँदै हुनुहुन्छ हाम्रो फ्यामिली ग्रुप चाहिँ। राम्रै लाग्यो मलाई चाहिँ, राम्रै रहेछ। सो अब चाहिँ हामी यहाँ टिकट काटेर चाहिँ हामी चाहिँ बोटबाट चाहिँ घुम्नेछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ बोराबाट। सो यहाँ डुङ्गाहरू पनि छ। सप्तकोशीको ऊ पर देखिरहेको चाहिँ सो बुझाउँछ तिनीहरूले बोट। सो हामी पनि डुङ्गा बोटमा चाहिँ हाम्रो फ्यामिली जाँदैछौँ। सो अहिले चाहिँ खासै मान्छे छैन। सो जस्ट तपाईँहरूले देख्न सक्नुहुन्छ अलिअलि छ मान्छेहरू। सो हाम्रो भाउजू नानाहरू यता हुनुहुन्छ, छोरीमाहरू, भाउजू र अङ्कल चाहिँ पर आउँदै हुनुहुन्छ। तपाईँहरूले चाहिँ यहाँ चाहिँ चटपटेहरू, पानीपुरीहरू, सानो खाजा पसलहरू चाहिँ रहेछ। तपाईँहरूले सेकुवा अथवा खाजाहरू चाहिँ खान सक्नुहुन्छ। चाहिँ राम्रै रहेछ। आज चाहिँ जस मौसमले पनि साथ दिएको छ। सबैजना हामी चाहिँ एकदम सुनकोशीको चिसो हावासँग सरर हामी चाहिँ रमाइलो गरिरहेका छौँ। तपाईँहरू पनि म राम्रो यहाँको ठाउँहरू देखाइरहेको छु। मलाई चाहिँ राम्रै लाग्यो जस। यहाँ पनि जस नेपालमा पनि यतिको जस विदेश जतिको नभनौँ तर यतिको ठाउँ चाहिँ बनाएको रहेछ। सो अब चाहिँ हामी टिकट काउन्टरमा गएर चाहिँ टिकटहरू ल्याउँछौँ। त्यसपछि हामी चाहिँ बोटमा चढेर सरर जान्छौँ। हामी चाहिँ जाँदैछौँ।
होइन त नि भाइ, अन्त हामीलाई धेरै राउन्ड लगायो भने हामी त घुमेर लड्यो भने फेरि उनीहरूले।
अँ हो, तपाईँले देख्नुहुन्छ यो चाहिँ बोट हामी चाहिँ यो बोटमा जाने हो। यता हाम्रो अङ्कल हुनुहुन्छ। बोटहरू तपाईँले देख्नुहुन्छ। हावा चलिरहेको छ सरर अहिले चाहिँ हेर्नुहोस् रमाइलो भइरहेको छ। सबैजना हामी यहाँ चढ्नको लागि रेडी हुँदैछौँ।
बाना
यो बोटमा जाने भने चाहिँ हामी यहाँ 8जना छौँ। लाइफ ज्याकेट लगाउनु पर्ने रहेछ।
आँखा त झारा रहेछ है।
पछि समुद्रमा के अरे समुद्र अरे सप्तकोशीमा कस्तो हुन्छ तपाईँहरूलाई सररमा भिडियो देखाउँछु।
सिट हुन्छ हामीलाई त गोमा मात्र नचढ्ने।
यसमा हामी चाहिँ बोटमा चाहिँ चढेर जाँदैछौँ। हामी चाहिँ बोट यो आजको चाहिँ
हामी हो भाइ अहिले चढ्ने।
ठुलो जाँदैन, यो सानो पस्नु पस्नु हो। ल खोलिदिनु।
यता चाहिँ हाम्रो नाना फोटो खिच्नु गइरहेको छ।
यसमा भन्दा यसमा मजा आउँछ होला, यसमा मजा आउँछ होला। पुरै अब सिट रहेनछ कि हेर्नु त हौ।
कतापट्टि चाहिँ हिँड्नुपर्ने? कता यसमा?
यसमा जाने भन्छ मलाई। चढ्नु त चढौँ, कहीँ छ होला हो।
पञ्चलाई बनाएर ल्याउनु
खोइ भाउजू
खै भाउजू अन्त नि हेर नि ठुलो भन्नु ठुलो
भिडियो भइरहेको छ है, छर
खै भाउजू कता?
पारी जाने कि तपाईँहरू?
हजुर
पारी जाने हो भने।
कुन त अघि पारी लगेर पनि फेरि ल्याइदिन्छु भन्दै थियो त नि। अनि यो त्यो भाइहरूले त ए लगिदिनु न जाने एकछिन।
होइन, जाने हो कि नजाने भनेर सोधेँ। ल राखेको ल, अहिले म फोन गर्छु तिमीलाई।
खोइ भाउजू
ए म उयो हो यहाँ बसौँ।
अहिले चाहिँ हामी सबैजना पसिरहेको छौँ। टिकट कोसँग छ
खै वा ज्याकेट ज्याकेट खै
यो हो।
भाउजू? अरे तपाईँ एक्लै के गर्नुहुन्छ त यहाँनिर? आउनु आउनु, के नडराइ। ए भगवान्, अनि हामी भरे उता चाहिँ 1-2 घन्टा हुन्छ अनि आउनु। भाउजू आउनु भएन।
ज्याकेट त अर्को छ।
खोइ लाइफ ज्याकेट छ,
म धेरै कराउने झन्डा यहाँ बोकेर
टिकट दिनु
खै त लाइफ ज्याकेट त
भाइ कसले बोकेको यता उल्टो कि सुल्टो हो कताबाट?
कति टिकट पैसा?
खोइ कता हौ?
एकछिन है यहाँ के भन्छ
पारी जाने तपाईँहरू कि
पारी
हामी पहिला घुम्ने, एक दुई चक्कर घुम्ने अनि पारी जाने।
सोधेको तपाईँलाई पारी पुऱ्याउने हो कि नपुऱ्याउने हो त्यो
पुऱ्याइदिनु न, पुऱ्याइदिनु। अघि
पारी चाहिँ जाने, एक दुई चक्कर घुमाउनु अनि पारी जाउँ न। हजुर ल अब हामी चाहिँ बोटमा चढेर जाँदैछौँ। एक दुई चक्कर हान्नु। यता हुन्छ हाम्रो भाउजू
कति मजाले चढ्दो रहेछ।
भैँसी चढ्दैछ स्विमिङ गरेर। यता हाम्रो भाउजू हुनुहुन्छ, पर भाइ दाई हुनुहुन्छ, यता सोल्टिनी, यता काकी हुनुहुन्छ। हामी चाहिँ बोटबाट चाहिँ अब चाहिँ
बुढापाका पुगेर पनि हामी
दुई चार चक्कर हानेर हामी चाहिँ सप्तकोशीको पारी रिसोर्टतिर जाँदैछौँ। यहाँबाट भिडियो भइरहेको छ है। केही भएको छैन, नडराउनु न।
तपाईँ यतापट्टि बस्नु त, तपाईँ यतापट्टि बस्नु अलिकति।
हजुर होइन हामी चाहिँ नरत्याउने बिस्तारै बिस्तारै।
मजा आयो गाइस। हावा चाहिँ मजा चल्दैछ। मजा आयो जोस, मजा आइरहेछ। अगाडि जानु।
रहेछ।
गहिरो छ नि भाउजू।
गहिरो होइन, पानीको छाल हो, यस्तो छाल छ नि।
ए पानी पो, म त ढुङ्गा
ए त्यसले हो।
घटा घटा गर्छ, ढुङ्गामा रहेछ भन्छु।
ल हेर है, पानीको छाल हेर्नु है, पानीको छाल, पानीको छाल। ल ल ल,
गहिरो छैन नि त, भित्र गहिरो छैन नि त, गहिरो ठोकिन्छ नि, पङ्गा पछाडि छ नि, पङ्गा ठोकिन्छ नि, ठोक्यो भने फोटो खिच्ने नि,
फोटो खिच्नु भिडियो बनाउनु न।
फोटो खिच, फोटो खिच, के छ?
यो अब हामी यहाँ फोटो खिच्नु गइरहेको छौँ।
फोटो खिच्नु, भिडियो बनाउनु।
आइसक्दै बाटो राम्रो छ होला।
ल यहाँ बस्नु त, यहाँ झन्डा।
आइफोनमा।
यहाँ उता पनि फोटो खिच्दा पनि हुन्छ।
झन्डातिर म चाहिँ एकदम
मजा आयो हाम्रो सम्पूर्ण परिवार।
एकदम
साँच्चीकै डर लागेन, हेर्दा मात्रै डर लाग्यो अघि अरू चढेको देख्दाखेरि, तर हामीलाई चाहिँ एकदम आनन्द
मजा आएन?
संसारकै आनन्द, यति आनन्द त लाइफमा कहिले पनि हुँदैन जस्तो फिल भयो आज
कहिले पनि हुँदैन होइन,
यस आज गुड मेमोरिज हाम्रो भइरहेको छ।
चाहिँ। यस्तो हुन्छ भनेर चाहिँ लाग्थेन, यति धेरै आनन्द।
पारी लाने अघि लग्छु भन्नुभएको छ, लगिदिन्छु भन्नुभएको छ।
होइन, लगिदिन्छु
पारी लगिदिनुपर्छ है।
एकछिन यहाँ फोटो खिच्ने,
अब हामी पुछ बसेर चिसो चिसो खायौँ भने माता पनि अलिअलि आउँदो होला।
फोटो खिच्ने, यहाँ फोटो खिच्ने।
होइन, पालो पालो यहाँ फोटो। ए मोबाइल कसको छ?
खै बाबा त बुढै भएको होला, बुवा त बुढी भएको छैन किन? र त रहर गर्नु पर्दो रहेछ के।
बस राखेर
बाबा त खै
दाइ तपाईँ राई हो?
म राई
कुन राई? कहाँ हो?
भोटकेमा दिनुभयो।
गाइसहरू, अहिले चाहिँ हामी सबैजनाले फोटो खिच्छौँ। हामी पनि हामी चाहिँ रिसोर्टमा जानेछौँ। मजा आयो। मजा आइरहेछ। सप्तकोशीमा हामी चाहिँ बोटमा चढेर यहाँ रमाइलो गरिरहेको छौँ। अब हामी चाहिँ हाम्रो यताको 3 चक्कर सकियो। अब हामी चाहिँ पारी जान्छौँ। पारी गएर चाहिँ हामी 1-2 घन्टा टाइम स्पेन्ड गर्छौँ, खाजा खान्छौँ, त्यहाँको कस्तो रिसोर्ट कस्तो छ।
कति
त्यसपछि हामी चाहिँ त्यहाँबाट चाहिँ सर फेरि
अघि नै उयो
बनाएन नि त हुन्छ।
यतातिर भएर चाहिँ आउनेछौँ। त्यस हामीलाई चाहिँ रमाइलो लाग्यो गाइजहरू।
म पनि म पन्ध्रबाट आयो, चेली रहेछु है पन्ध्रको।
तपाईँहरू पनि आउनुहुन्छ भने आउनु होला, रमाइलो लाग्छ हामीलाई चाहिँ। टाइम स्पेन्ड गर्नु मजा आउँछ। तपाईँहरू फ्यामिलीसँग आउँदा हुन्छ, साथीभाइसँग आउँदा हुन्छ। हामी चाहिँ सबैजनालाई रमाइलो लाग्यो। भयो तपाईँ कता भोजपुरको?
हजुर, म धन्टा
ए धनकुटा। ए
तपाईँको कहाँ भाइ?
तिर्बेक।
हाम्रो भोजपुर
तर राम्रै बनाएको रहेछ यो त।
बास्तिम
होइन?
बास्तिम।
अँ
यो बोट चाहिँ के धेरै
हजुर,
बोराबाद
पहिले त कति भिड हुन्थ्यो, अहिले
घटेको पहिला 13-14वटा थियो, अहिले अस्ति, अहिले घटेको।
भोलिसी हुन्छ।
के भएर भाइ त्यो मान्छे आउनु छोडेको?
मान्छे आएन भन्दा पनि धेरै
होइन, पहिले त मान्छे कति नटी हुन्थ्यो त यहाँ। अस्ति नै हामी आउँदा त्यस्तो थियो।
किनाराको समुद्र चाहिँ देख्ने रहेछ यहाँबाट त।
शनिबार मात्रै धेरै।
पानी
ल है त गाइजहरू, हामी चाहिँ आइपुग्यौँ। अहिले चाहिँ सर नेपालको समुद्रमा चढेर चाहिँ हामी चाहिँ झर्दैछौँ। सबैजनाले चाहिँ हामी चाहिँ बोटमा 3 चक्कर हान्यो।
सकेर चाहिँ
अब चाहिँ हामी पारीबाट चाहिँ हामी यतापट्टि रिसोर्टमा गएर चाहिँ हामी खाजा खान्छौँ, रमाइलो गर्छौँ। ए लाइफ ज्याकेट निकाल्नु पऱ्यो होइन? त्यो लाइफ ज्याकेट चाहिँ लगाउनु पर्ने रहेछ। सो अहिले म चाहिँ निकाल्न गइरहेको छु।
आज भोलि यस्तो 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 गर्ने।
केमा अड्काउनु भयो हौ?
ल त दाइ
पानी के यस्तो आयो?
खोइ अब यो त दाइले
के ढुक्क होला हौ।
सुनपानी बगाएर लिएर जान।
हामी चाहिँ सबैजना चाहिँ बोटमा किसिम रमाइलो भयो। हावा पनि यस्तो मिठो चलिरहेको छ आज। समयले पनि र मौसमले पनि साथ दिइरहेको छ। एकछिनमा हावा चाहिँ आउँछ। चाहिँ रिसोर्टमा गएर हामी चाहिँ टक्कसँग बोराबाद रिसोर्टमा गएर खाजा खान्छौँ। पानी खालको बनाएको छ, खरसरले छाएर राम्रो बनाएको छ। सबजना हामी चाहिँ यो आइसक्यौँ। अब एकछिनपछि यो बोट जान्छ भरे हाम्रो यहाँ चाहिँ कार्यक्रम सकेपछि हामी फेरि
यो के होला पूजा गरेको?
कस्तो भयो त नि बोटमा चढेर?
एकदम भाइ रमाइलो भयो। अस्ति हामी आएको थियौँ तर यो बोट नचढेको हामी। अन्त यहाँ पुरा मान्छे थियो क्या धेरै, मेरो के थियो टाउको पनि दुखिरहेको थियो। अनि आज त म भाइहरूसँग सबै यति फ्यामिली आएर खुसी भयो हामी, एकदम रमाइलो भयो।
हजुर ह्याप्पी ह्याप्पी छ नेपालको समुद्र। रिसोर्टमा जाँदैछौँ हामी।
डर लागेर त।
म
वर्षमा त यस्तो भेट्छ क्या र भन्छु।
एउटा छ नि हो, तर त्यसमा चाहिँ रमाइलो लाग्यो है।
मलाई त यति रमाइलो लाग्यो, संसारकै रमाइलो आज त।
सिङ्गापुर जतिकै रमाइलो लाग्यो त, सिङ्गापुरमा जतिकै रमाइलो लाग्यो कि
भयो नि सिङ्गापुरमा तपाईँहरू हुनुहुन्थ्यो अनि
ए कति ज्ञानी हाम्रो छोरो है,
हो र बिचरा। हामी सिङ्गापुरमा आइपुग्यौँ होइन भाइ?
सबै छोरो
हो नेपालको सिङ्गापुर,
त्यही भएरै हामी हिँडेको के भाइहरू।
नेपालको सिङ्गापुरमा हामी फ्यामिलीसँग आइरहेछौँ।
सुन्यौ त, सबै छोरा यस्तो हुँदैन हाम्रो छोराहरू
सबै त हुँदैन,
हुँदैन।
हुँदैन कि
मेरो धेरै प्रशंसा गर्नुभयो तपाईँले यार।
हो, साँच्चीकै हो नि त।
होइन होइन, आज प्रशंसा गरेर पुग्दैन।
जस्तो हुनुहुन्छ त्यस्तै।
यता पानी सानी खाएर
हाम्रो यता अङ्कल
साह्रै आनन्द आयो।
फेरि गर्मी हुन्छ होला भन्थ्यो नि, परे हावा चल्छ भनेको थियो नि।
भाउजू रमाइलो भयो, यस गुड मेमोरी भयो।
भाइ म त हामी त झन् धेरै खुसी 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 खुसी, बिरामी मान्छे पनि।
अनि हामी यहाँ म यहाँ धेरै बसिन्छ, तपाईँ पर एक्लै हुनुहुन्छ अनि भाउजू नि?
ए अन्त अनि भाउजू त खालि परे बस्नु भन्नुहुन्छ।
हजुर यस्तो सही ठाउँ चाहिँ यहाँ छ। उडायो हो, हामी जाने बोट जाँदैछ। यस्तो हुन्छ एकछिन पाउनु है, समुद्र जस्तै हेर्दैछ नेपालको त नि।
उडायो हावा।
हाम्रो हिरोनी नाना आउँदै हुनुहुन्छ है। तपाईँलाई चाहिँ एउटा म्युजिक भिडियोमा चाहिँ लानुपर्ने भयो, तपाईँको म्युजिक भिडियो
नजाने पनि भाइ म घुम्नु चाहिँ यसरी जान्न छु ल, यसरी
एउटा म्युजिक भिडियो निकाल्नु अब चाहिँ के के पाउँछ अरे नाना? अब चाहिँ हामी यो चाहिँ मेनु हेर्ने गइरहेको छौँ, यहाँको रिसोर्टमा के के पाउँछ त्यसपछि तपाईँहरूलाई चाहिँ म देखाउनेछु।
यस्तो उयोमा बस्छु।
सो हामी चाहिँ माछा चटपटे अनि सुँगुरको सेकुवा अनि अरू के के मगाउनु भएको छ। दुईजना चाहिँ किन जुझिरहेको तपाईँहरू चाहिँ फेरि? दुईजना चाहिँ कुकुर बिरालो जस्तै भेट्नुहुन्न फेरि यहाँ। ल ल म त दुईजना त नसक्ने भयो। यस्तो छ। सो हामी चाहिँ यहाँभित्र अटिँदैन रहेछ। सो हामी चाहिँ यहाँबाट गएर बस्छौँ। सो हामी सबैजना अर्डर गरिसकेको छौँ। सो मलाई चाहिँ रमाइलो लाग्यो। सप्तकोशीको चाहिँ बोराबाद भन्ने ठाउँ चाहिँ यही हो। राम्रो रहेछ, तपाईँहरू पनि आउनुहोस्। मलाई चाहिँ एकदम रमाइलो लाग्यो। बोर्डले चाहिँ 250 समथिङ कति लिइरहेको छ हामीलाई चाहिँ। सो हामीले दिइसक्यौँ। अनि यहाँको चाहिँ यही एरिया चाहिँ तपाईँको चाहिँ चारचोटि घुमाउँदो रहेछ। सो हामीले तिनचोटि घुमाइसक्यो। र तिनचोटि घुमाएपछि चाहिँ हामी यता रेस्टुरेन्टमा आएर चाहिँ रिसोर्टमा आएर चाहिँ हामी खाजा खाने र टाइम स्पेन्ड गर्नको लागि आइरहेको छौँ। हावा एकदम मजाले चलिरहेको छ। एकदम नेपालमा चाहिँ यो विदेशको समुद्र भनेको चाहिँ नेपालको चाहिँ समुद्र चाहिँ यही हो। एकदम राम्रो लाग्यो, बिच साइड जस्तो नेपालको बिच साइड यही हो। तपाईँलाई कहाँ हुनुहुन्छ भने यहाँ बोराबादमा आउनुहोस्, सप्तकोशी नदीमा। सो तपाईँहरू चाहिँ यहाँ कपल्स पनि आउनु सक्नुहुने रहेछ। राम्रो रहेछ यहाँ चाहिँ, सबै खरले बनाएको रहेछ, यतिको राम्रै बनाएको रहेछ त्यहाँ। त्यो
बाहिरको ल
रिसोर्ट चाहिँ यही हो है। तपाईँहरूले सक्नुहुन्छ। खासै यस्तो ठुलो छ नि त, सानो रहेछ, मान्छे पनि खासै आउँदैन रहेछ।
दिदी भाइ चन्दा चन्दा गरेर मात्रै पाइन्छ।
कहिले नदिने रहेछ।
चिसो छ
फेरि मलाई के भन्छ नि यहाँ छ ल।
रिसाले तपाईँहरू हुनुहुन्न अरे, तपाईँहरू हुनुहुन्न अरे, कति ज्ञानी छोरो हौ। हामी थियो भने त कति खुसी हुन्थ्यो होला है सिङ्गापुरमा।
हो त नि। यस्तो अब यो खालको समय कहाँ आउँछ त अब, समय मिल्दैन, मान्छे कता कता भइन्छ।
र त है, त्यही त, सधैँ सबैजना सिङ्गापुर जानुपर्छ।
अब सबैलाई म ठुलो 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 जहाज किनेर
नानीहरूलाई जाउँ न,
भाइ
लान्छु।
भाइ अर्को एरोप्लेनमा त्यसको पखेटातिर।
ठुलो झुन्ड्याएर लैजाउँ नि छोरा। त्यसो भन्नु न, ठुलो ठुलो कुरा लानु त कसरी सक्नु।
सिङ्गापुरको बिच, सिङ्गापुर र नेपालको बिच। हजुर।
अझ धेरै
अँ आउनु पऱ्यो नि, हो लाग्नु पऱ्यो नि।
छ त भाउजू।
पसिनाहरू लाग्यो भने के
हो।
के पो त्यो ऊ बिरे ए के पो त्यो
टेम्पल।
यो किन अस्ति त के पछाडि भिडियो खिच्दैछ यसो यसो गर्दै नाचेको।
घाँटी दुखिरहेको छ।
के चाहिँ हौ?
अलिअलि खानु न पातलो। ल्याइदिएको मैले झन् देवर र रमाइलो गरोस् भनेर।
के चाहिँ? हँ?
हिजोको खाने भाइ।
के हिजोको?
अलिअलि।
अनि भरे त्यो त बाइक त फेरि त उतातिर पस्छ नि त भरे त।
अहिले एकैछिन फ्रेस।
खाऊ खाऊ।
मगन दाइले नि एक बोतल खाएर पनि मलाई मजाले यही हिँडाउनुहुन्छ।
दाइ त कडा भन्छ नि त।
भाइ हामीलाई त के गर्नुभएको छ नि त।
यहाँ चाहिँ हामी चाहिँ गीत लगाएर चाहिँ गीत सुनेको छौँ, आफ्नै तरिकाको गीत। सबैजना हाम्रो फ्यामिली चाहिँ साथी दाजुभाइहरू त हुनुहुन्छ, अङ्कल आन्टीहरू, भाउजूहरू। सो हामी चाहिँ यो टाइम मिलाएर चाहिँ हामी धरानबाट चाहिँ यहाँ आएका छौँ।
अनि 4 राउन्ड
अहिले चाहिँ हामी सबैजनाले चाहिँ यहाँ फोटो बनायौँ, फोटो खिच्यौँ यो ठाउँमा। रिसोर्ट चाहिँ यतापट्टि छ, हाम्रो यस्तो बन्दैछ। सो पारिपट्टि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ भ्यू एकदम राम्रो देखिँदो रहेछ। सो बिच जस विदेशको बिच जस्तो देखिँदो रहेछ। म चाहिँ राम्रो लाग्यो जस कि यहाँबाट देख्ने भ्यू पनि। सो तपाईँहरू पनि म चाहिँ रिकमेन्ड गर्छु, आउनुहोस् भन्छु। धेरै एक्सपेन्सिभ पनि छैन, म चाहिँ। सो तपाईँहरू यहाँभित्र चाहिँ मिल्छ तपाईँलाई। सो यता चाहिँ हाम्रो भाउजू दिदीहरूले एउटा टक चाहिँ यहाँ आएर चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ। म पनि एकछिनमा बनाउनु पर्ला भन्दैछु। र जस आजको दिन चाहिँ एकदम मजाले रमाइलो भएर चाहिँ गइरहेछ, हावा पनि एकदम मजाले आइरहेछ। अनि आजको जस मौसमले पनि एकदम साथ दिइरहेछ, त्यति धेरै घाम पनि छैन र त्यति धेरै बादल पनि लागेको छैन, ठिक्क छ आजको मौसम। You can C है। टिकटक बनाउँदै हुनुहुन्छ है, हेर्नुहोस् है। गाइस तपाईँ देख्न सक्नुहुन्छ ड्यु चटपटे। यता के हो यो? कन्टेसा रम ड्यु वाटर र हाम्रो अङ्कलले खानुहुन्छ। त्यो चटपटे पनि मिठो लाग्यो है। हजुर के छ अङ्कल? टिकटक। आयो त्यहाँ नानालाई हेर्ने, नाना बाबु चाहिँ टिकटक बनाउँदैछ। टिकटक बनाउनु है हिरोनीहरू।
यो कसको
मेरो मेरो मेरो
बजाउनु मिलेको?
यो मेरो होइन।
डान्स कसले सक्छ र?
उता लगाएर
यो चाहिँ हाम्रो मछली आइसक्यो।
अँ, मैले ल्याइदिएको नि।
मछली।
माछा त अलिक सानो रहेछ हौ।
भाइ यो पनि यसको होइन के हो के भन्छ यसको साथी ल, यसको साथी।
ल अँ
आज दिदीभाइले अलिअलि खानुपर्छ होला हौ। आज म खाँदिनँ थिएँ कि खुसीले क्या, खुसीले।
खानु तपाईँहरू, म हेर्छु ल।
ममा बसेको
उपता
तिन बुत्ता
क्र्याक क्र्याक छैन, क्र्याक क्र्याक छैन
के भयो बुढो
र
के यस्तो हो? बल्ल बल्ल क्र्याक क्र्याक भएको नि।
पानी माग्यो
टाउकोमा छ होला नि भाइ, यो फेरि कहिले निकालेको हो?
एउटै त छैन नि, केही त छैन। शनिबारको दिन चाहिँ हुन्छ होला कि?
धेरै भएन, अस्ति पाएन त्यति खाउँदैन होइन।
म त अस्ति त धेरै ग्याजे भएर पनि मेरो टाउको दुख्यो होला।
होला होला, झ्याउ झ्याउ झ्याउ।
गीत बजेको बजेकै मान्छे मान्छे मिचु हराएर
त्यो ताको दुरा।
नाटक होइन क्या साँच्चै त। त त्यहाँ राख्छु होला त सेतोमा झर्ला। झारेछ हौ भाइ, हेर न यसले।
दुईजनाको भिडियो बनाएर
हेर खान्छस् अनि त्यहाँ मोबाइलमा मेरो नपुग्थ्यो त त्यहाँ।
कराएको तिनीहरू हाम्रो पार्कमा चिरेको नि। थाहा थियो त अघि हामी कराएको।
अन्त है, अनि कराउ नाना भन्दै थियो, सोरेर सुनि गयो नानाको झन्डैले ऊ एकचोटि त रिगर्दा पनि चल्यो। अनि अगाडि हेरेको हेरेको फेरि।
ओइ, यहाँको डेन्जर बुढा है।
पनि हेर है त्यहाँ।
बुढा मात्रै छ नि नाना।
सप्तकोशीमा बोट देख्नुहुन्छ तपाईँहरूले, राम्रो देखिँदैछ। अहिले चाहिँ हामी सबैजनाले यहाँ चाहिँ सप्तकोशीको यहाँ किनारमा आएर तपाईँले देख्न सक्नुहुन्छ। सो घाम चाहिँ यो साइडबाट लागिरहेछ। सो तपाईँहरूले चाहिँ यो किनारामा देख्न सक्नुहुन्छ। हामीले चाहिँ यसले त्यो सबैजनाले चाहिँ फोटो खिचिँदैछौँ। खिचिसकेको टिकटक बनाउने टिकटक बनाउँदै हुनुहुन्छ। सो हामीले चाहिँ एक लट हाम्रो बनाइसक्यौँ, त्यहाँ चाहिँ बनाउँदै होला। सो एकदम रमाइलो मानिरहेको छु, रमाइलो पनि रहेछ ठाउँ चाहिँ। सो एकदम धेरै पछि चाहिँ एकदम फ्रेस फिल भइरहेछ। साह्रो राम्रो हावा चलेको छ सर। हाम्रो नानाहरूले यता भाउजूहरूले चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ। हावा सरर उडेको। दामी रहेछ ठाउँ, I love it. हावा पनि यस्तो चलिरहेको छ हेर्नु न, वाह। सो अहिले चाहिँ सबैजना चाहिँ हामी रिसोर्टबाट चाहिँ फर्किरहेको छौँ। हावा एकदम ठुलो चलिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ खाजा अलिअलि खाइयो र एउटा चाहिँ हामीले त्यो पोकको चाहिँ हाम्रो आफ्नै हामीले क्यान्सल गऱ्यौँ। सो अब हामी चाहिँ यो रिसोर्टबाट चाहिँ जाँदैछौँ, किनकि हावा पानी पर्ला जस्तो भइरहेछ। सो हामीजना सबैजना चाहिँ अहिले बोटमा चढ्न गइरहेछौँ। कालो बालो भइरहेछ, रमाइलो भयो एकछिनमा पनि। सो अब हामी चाहिँ बोटमा चढेर फेरि एक राउन्ड हानेर हामी चाहिँ पारी जानेछौँ है त।
हाम्रो रेस्टुरेन्ट
ल अब हामी बाबा घोडामा
होइन, सामान चाहिँ सामानमा मान्छे धेरै छ, अर्को पनि आउँछ नि त।
अब हामी चाहिँ जाँदैछौँ। ए
हाम्रो रेस्टुरेन्ट
जाँदैछौँ अहिले चाहिँ पारीतिर।
प्लास्टिक त बाँधेको छैन राम्रोसँगले, भरे झरिगयो भने
राम्रो रहेछ ठाउँ चाहिँ।
प्लास्टिक अर्को।
हावा त किसिम चल्यो त हौ। हावा चाहिँ सर राम्रो माथि जस्तो हावा आइरहेछ त नि।
चस्मा लगाउनु, चस्माले धेरै
एकजना आउन भाइ,
अब चाहिँ अब पारी जाँदैछु। यहाँ चाहिँ सामान हाल्दैछ, भइरहेछ।
एकजना मान्छे आउन।
सो हावा एकदम ठुलो चलिरहेछ। सायद होला। ए
पानीको भरोस हुँदैन, आउला
ल ल ल,
हावा हुन्डरी आउला।
यस, हावा चाहिँ खतरा चलेको। बसौँ बसौँ बसौँ।
होइन त्यो भाइहरू
अब चाहिँ हाम्रो यहाँ प्लेन उड्न आँटेछ। सामानहरू यहाँ हालिरहेको छ हामी चढेको। अब हामी चाहिँ हाम्रो यो जहाजमा चढेर जाँदैछौँ।
कसले बस्नु नि? अनि के गरी बसेको थियो?
होइन, लड्दैन यो भाइहरू।
अन्त यता भित्र लाउनु नि यो भाइहरूलाई।
समात है,
डर लाग्यो भाइहरू। हामी चाहिँ
हावा त किसिम चल्यो त है। सप्तकोशीको पानी हेर्नुहोस् है। सबैजना आफ्नो आफ्नो फोनमा बिजी हुनुहुन्छ।
छिटो गर, पारी गर सब सामान।
पानी पर्ला जस्तो भयो त हौ, होइन? एकछिनमा कालो न कालो भयो त हो यार। यता पानी परेर हावा त अन्त कहाँ बस्नु नि?
हामी चाहिँ जाँदैछौँ सिधै पारीतिर। किनकि मौसमले साथ दिएन अहिले चाहिँ। भ्यू हेर्नुहोस् है भ्यू। वाह, मजा देख्ने रहेछ यार, समुद्र जस्तो देख्दैछ हौ। ल
अब यो कति छिटो एक चक्कर लगाइदिनु न।
पानी पर्नु आँट्यो, छोडिदिनु होस्। अँ पानी पर्नु आँट्यो नि त अब। देख्नु अर्को बोट त्यहाँ आउँदैछ, हावा पनि आउनु आँट्यो अनि फेरि पल्टायो भने भयो।
भनेको थिएन नि हौ, एकचोटि हाम्रो घुमाइदिन्छ भने कति खुसी लाग्दो थियो।
ल भयो जाउँ। ए
ल एक चक्कर लगाइदिएछु माइती राजाले। हार्का नै लगाएन हौ।
ठिक छ, जे होस् रमाइलो भयो। हामी पारिपट्टि गएको छैन, यता राम्रोसँग बस्नु पाएन, मौसमले साथ दिएन अहिले चाहिँ। सबजना फ्यामिली चाहिँ 8जना चाहिँ हामी चाहिँ अब झर्ने गइरहेको छौँ।
होइन त्यहाँ
एकदम रमाइलो भयो, बबाल बबाल।
ल बस्नु, ल बस्नु। हावा हुन्डरी पहिला आउँछ कि, अनि त्यहाँदेखि डेन्जर हुन्छ त्यो भयो।
त्यही त मौसम खराब भयो भने त।
भाइ बस।
ल एक चक्कर चाहिँ हाम्रो दाइले चाहिँ घुमाइदिने अरे हामीलाई।
Thank you.
सब एक चक्कर हेरेको मात्रै। ल हामी यहाँ आइसकेको छौँ। फेरि हाम्रो दाइले चाहिँ माया गरेर चाहिँ एक चक्कर चाहिँ घुमाउनु हुनुहुन्छ हामीलाई। तर मौसमले ठ्याक्कै साथ दिएको छैन। एक चक्कर हाम्रो दाइले चाहिँ हनाउँदै हुनुहुन्छ हामीलाई। जय शम्भु, जय शम्भु। समात्नु है, समात्नु है, समात्नु है यहाँ। सो अहिले चाहिँ हामी दाइले एक राउन्ड हानेर हामी चाहिँ फेरि आइपुगेको छौँ है। ल नेपालको समुद्रमा छौँ हामी, सबैजना ह्याप्पी छन्।
स्विजरल्यान्डमा हिँडिरहेको अवस्था।
यो Thank you so much दाइलाई, रमाइलो भयो
Welcome तपाईँहरूले पनि आइदिनु भयो।
ल धन्यवाद भाइ, thank you. ल
हामी सिङ्गापुर लगे आइसक्यौँ।
अलिकति यो भयो क्या, मौसम त्यो ऊ भयो क्या, बेजार भयो, पानी बालो उठ्छ क्या,
तिमीले हाम्रो सिङ्गापुर नै पुर्यायो।
हो, सिङ्गापुरै पुगेको हो।
धन्यवाद छोरोलाई
ज्याकेट चाहिँ खोलिदिन्छ।
ल आउनुहोस् ल मजाले।
फेरि पनि
लगेर जानु आँटेको।
सिङ्गापुर नै।
फेरि अर्को प्यासोला चाहन्छ।
ल हाम्रो माइती राजालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै घुमाइदिनु भयो।
हुन्छ दिदी, तपाईँहरूलाई पनि आइदिनु भयो, गरिदिनु भयो, सम्झिनुहोस् तपाईँले।
आउँछु फेरि पनि आउँछु है। आइसम छोरालाई धन्यवाद सिङ्गापुर पुर्याएकोमा।
हामी चाहिँ आइपुगिसक्यौँ सबैजना यहाँ। सर देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। अहिले चाहिँ मौसम एकदम कालो भइरहेछ, कति बेला पानी पर्छ हावा हुन चल्छ थाहा छैन। सो हामी चाहिँ सबैजना चाहिँ यहाँ बाहिर आइसक्यौँ। अब चाहिँ हामी के गर्छौँ थाहा छैन, सायद घर जान्छौँ कि कता बस्छौँ। छिटो आउनु, छिटो
ओके ओके ओके, हामी
फोटो खिच्दैछन्। अब चाहिँ रमाइलो छ, जस राम्रो लाग्यो, रमाइलो लाग्यो।
एकदम रमाइलो छ नि भाइ, रमाइलो भयो, रमाइलो।
ल जाउँ, कता जाने हामी?
उसलाई के भन्यो मनिषले?
मौसमले आज अलिकति साथ दिएन भने आएर। सो यहाँ चाहिँ तपाईँहरूले नाउ पनि डुङ्गा देख्न सक्नुहुन्छ, नाउ देख्न सक्नुहुन्छ है। अहिले चाहिँ यहाँ पानीले डुबाइरहेको छ नाउलाई। बाहिरको यस्तो छ ठाउँहरू, पसल बन्द भइसक्यो किनभने हावा ठुलो चल्यो। त्यसले त हामी यहाँ फोटो खिच्ने गरिरहेको छौँ अहिले। पसिना आयो, पानी यहाँ पानी पर्न थाल्यो गाइजहरू यार। जाउँ ल, जाउँ जाउँ जाउँ, पानी पऱ्यो, पसिना आयो, असिना। ए ए ल ल ल, टाउको मुला आयो चाहिँ।
बोरा बाँध आएको थिएँ
असिना आयो, जाउँ जाउँ जाउँ, असिना आयो, असिना आयो, असिना, असिना आयो, भाग केटा भाग,
अनि भाग्दैछु भन्नु छ तपाईँलाई।
असिना आयो साँच्चीको हो।
हजुर म
खासको असिना आउँदैछौँ यार। Bye bye. अब हामी चाहिँ घर जान्छौँ। असिना पर्न थाल्यो, पानी पर्न थाल्यो। अब कसरी घर जाने बाइकमा? ए असिना, असिना, ए असिना कति ठुलो आएको यार।
म त हेर्छु, म आफू कुद्नै पर्छ फेरि।
ल ल ल, कुदौँ कुदौँ कुदौँ।
यहाँ तल बस्नु, यहाँ तल।
आयो के आयो? अँ असिना आयो, असिना ठुलो पायो त भने यार। ऊ फुटाउँछ टाउको। असिना आयो, हट असिना आयो यहाँको ठुलो। हाम्रो बाइक चाहिँ यहाँ छ है। This is my bike. Helmet भित्र लानुपर्छ अब। असिना आयो ठुलो। ल कहाँ त बस्ने जाउँ?
यो भाँच्ने यो।
कस्तो आयो बोर्ड? यसो आउँछ। हो कहाँ बस्ने अङ्कल? बस्ने चाहिँ ठुलो आइसक्यो है।
अनि बाइकहरू
बाइक यहाँ आएपछि के हुन्छ? जाउँ ल, कता बस्ने हो?
होइन।
बस्ने कति ठुलो आएको कि? ए ठुलो आएको आमामामा, होला तरिकाले। ओ ओ ओ
मैले वाइना फुटाइदिएला ठुल्ठुलो असिना झऱ्यो भने।
ठुलो आउँदैन।
यता तल छ नि त।
कहाँ बस्ने? बस्नु ल, नाना छु। कहाँ यहाँ बस्ने चौतारीमा?
आमाहरू
जाउँ ल। खै बाबु, बाबु बाबु के त उ काकी
काकीलाई त फोन नबोल्दै हुनुहुन्थ्यो।
लाग्छ नि, हान्छ नि डह्रो।
तपाईँलाई मन पराएको क्या असिनाले?
ल जाउँ, कहाँ बस्यो? एकछिन बस्नु। सो यहाँ चाहिँ अहिले चाहिँ मौसमले साथ नदिएर चाहिँ असिना पानी परिरहेको छ। पानी चाहिँ परिरहेको छैन, असिना चाहिँ फुटिरहेको छ। असिना राम्रो राम्रो के खालको असिना यो? देख्छ एकदम राम्रो छ ठाउँ चाहिँ। ठाउँ दामी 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 दामी। जाउँ उता, कहाँ आएछ बसेको?
जाउँ न यहाँ पर।
पर जाउँ न। असिनाले कुर्छ अहिले। असिना त ठुलो आएछ हौ। जाउँ।
उता पनि भएको
सो अहिले चाहिँ पानी परेर चाहिँ असिना पानी परेर चाहिँ ठुल्ठुलो असिना आयो।
असिनाले झन्डैले माऱ्यो भाइ।
सो हामी चाहिँ अब चाहिँ पर गएर चाहिँ एउटा घरमा बस्नेछौँ। सो हामी चाहिँ सबैजना चाहिँ एकछिन गएर पर ओत लागेर बस्नेछौँ।
हजुर यहाँ हाम्रो लगाइदिनु भयो होला यहाँभित्र।
यो पानीमा चाहिँ हामी घर जाँदैनौँ। एकछिन चाहिँ मौसमले साथ दिएको थियो, तर फेरि मौसम खराब भयो।
एकछिनमा इन्जोय भयो है, तर अझै बाँकी थियो।
जाउँ अब, ल पर जाउँ। सबैजना हामी चाहिँ गइरहेको छौँ है।
हामी चाहिँ बराबरदेखि अब घर लाग्यौँ, किनभने असिना पानी आयो। असिना पानी छैन, पानी चाहिँ हल्का हल्का आयो, असिना पनि त्यसमा आउँदैछ।
असिना पनि ठुल्ठुलो आएको छ हौ।
अनि मेरो भाइ चाहिँ यहाँ फुलमा बसिरहेको छ।
के छ के छ?
ए त्यसो ठाडो मुसा भइसक्यो, आउँछु न।
यो पानीको बोर्ड हो। यहाँ पानी परिरहेको छ, हामी त ओत लागेको छौँ। पानी पऱ्यो, पानी पऱ्यो, पानी पऱ्यो, ध्यान पऱ्यो हुन्छ, पानी परेर। अहिले चाहिँ यहाँ पानी परिरहेको छ। हामी चाहिँ ओत लगाइरहेको छौँ। हामी चाहिँ बाइकहरूमा छौँ। यहाँ छ, फुल चाहिँ एकदम राम्रो देखिरहेको छ फुल। अहिले चाहिँ यहाँ पानी रोकेर हामी चाहिँ फेरि जाँदैछौँ बाटोतिर। कतातिर जानु थाहा छैन। फुल देखाएको तपाईँहरूलाई खासमा मैले यहाँ चाहिँ फुल राम्रो लागेर अहिले चाहिँ पानी रोकिरहेको छ। अब हामी चाहिँ जान्छौँ, कतातिर जाने हो? ए के भइरहेछ?
भाइ चिसो भएको छ भाइ, तिमीलाई अझै अगाडि हुन्छ होला अब।
ठिकै हुन्छ।
मलाई चाहिँ
हामी चाहिँ अहिले घरतिर जाँदैछौँ पानी परेर। अहिले एकदम चिसो भइरहेको छ।
ए गाइजहरू, पानी परिरहेको छ धरानमा। हामीहरू धरानमा आइपुगेका छौँ। अब नानासँग धरानमा आएको, यहाँ पानीले हानेर एकछिन बाइक बिसाइरहेको छौँ। असिनाको हेर्नु यहाँ असिना, असिनै असिना परिरहेको छ धरानमा। बल्ल बल्ल धरान आइपुगेको, उता घुमेर। अब 5 मिनट 10-15 मिनटमा चाहिँ घर पुग्छु। तर त असिनाले साह्रै हानेर चाहिँ हामी यसमा बिताइरहेको छौँ।